सबैजनालाई चाहिँ वेलकम छ। यो चाहिँ रात्रिकालीन समय छ है साथीहरू, अहिले चाहिँ 9 बजेर 14 मिनट गइसक्यो साँझको। यति बेला चाहिँ म चाहिँ मेरो कार्यक्रम शुभरात्रि लिएर आज आएको छु। मनकृष्ण पाण्डे भ्लग। मैले चाहिँ धेरै समयपछि एउटा युट्युब च्यानल खोलेको छु, जुन च्यानल चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो च्यानल छ, यसमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सबैजनाले चाहिँ माया गर्न नबिर्सिनु होला। सधैँ म यसमा भ्लगहरू या अन्य भिडियोहरू, कार्यक्रम गरेका भिडियोहरू राख्ने नै छु। म चाहिँ अब कार्यक्रमको यता चाहिँ लाइभहरू तयार गर्छु साथीहरू। यसमा चाहिँ म हेर्छु। तपाईँहरू चाहिँ सबैजना चाहिँ प्लिज सपोर्ट चाहिँ गरिदिनु होला है। म चाहिँ अब कार्यक्रममा तपाईँलाई भेट्छु। ल है गाइज, सुरु भइसकेको छ। कार्यक्रम चाहिँ हाम्रो सुरु भइसकेको छ, सुन्नेको छैन होला। म चाहिँ प्रयास गर्नेछु, कस्तो गर्छु होइन, त्यो चाहिँ म हजुरहरूमा प्रयास गर्नेछु है साथीहरू। यस्तो पनि गर्नुपर्छ है साथीहरू, यहाँ फेडर छन्। घातका उपहार दियौ अनि टाढिएर गयौ, अझ उल्टै धोकेबाज भनी टाढिएर गयौ। घातका उपहार दियौ अनि टाढिएर गयौ, अझ उल्टै धोकेबाज भनी टाढिएर गयौ। तिमीलाई मनमा राख्ने त मै अभागी रहेछु, तिमीलाई मनमा राख्ने त मै अभागी पो रहेछु। तिमी एक्कासी निष्ठुरी बनी टाढिएर गयौ। तिमीलाई मनमा राख्ने त मै अभागी रहेछु, तिमी एक्कासी निष्ठुरी बनी टाढिएर गयौ। घातका उपहार दियौ अनि टाढिएर गयौ, अझ उल्टै धोकेबाज भनी टाढिएर गयौ। कसको मनमा के के छ भित्र देखिने भए, कसको मनमा के के छ भित्र देखिने भए, मुहार जस्तै विचारको चित्र देखिने भए, सायद ऐना कसैले पनि किन्थेनन् होला, सायद ऐना कसैले पनि किन्थेनन् होला, ऐना जस्तै आफ्नो चरित्र छर्लङ्गै देखिने भए। नमस्कार, नमस्कार, नमस्कार एवं रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु यति बेला कार्यक्रम शुभरात्रि सुनेर बस्नुभएका तपाईँ समस्त समस्त लोकपारखी मनहरूमा। हिमाल पहाड तराईको आवाज, समुदायका लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जको यो रात्रिकालीन प्रस्तुति, अर्थात् यो दिनभरको अन्तिम प्रस्तुति कार्यक्रम शुभरात्रि लिएर यति बेला कै साथ उपस्थित भइसकेको छु है साथीहरू। कार्यक्रम शुभरात्रि कति बेला आउँछ, रम्न रमाउन अनि साथमा सहभागी जनाउन पाइन्छ भनेर तपाईँहरू त्यो प्रतीक्षा गरेर बस्नुभएको थियो होला। हजुरहरूको त्यो प्रतीक्षाको घडीलाई सदाका बसाइ झैँ आज पनि नितान्त रूपमा समाप्त पार्दै यति बेला कै साथ उपस्थित भइसकेको छु। प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे। साथीहरू, साँझको समय छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ यो साँझको समयमा? विशेष गरी आफू खाना खाने समय हो, खाना बनाउने समय हो, खाना खाएर सुत्ने समय हो। कतिपय साथीहरू खाना खाँदै हुनुहुन्छ होला, कतिपय साथीहरू खाना बनाउँदै हुनुहुन्छ होला, कतिपय साथीहरू खाना खाएर अब सुत्ने तत्कर्ममा पनि हुनुहुन्छ होला। कतिपय साथीहरू अब भनौँ न दिनभरि काम गर्दै गर्दा एकदम थकान महसुस भएको हुन्छ। काम गर्दै गर्दा भनौँ न त्यो खेतबारीमा काम गर्नुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै गर्दा त्यो अब भनौँ न थाकेको हुन्छ कि शरीर नै कस्तो थाकेको हुन्छ होइन। त्यसको पनि अब भनौँ न कति बेला आफ्नो कोठामा पुगेर सुत्न पाइन्छ भनेर पनि प्रतीक्षा बस्नुभएको थियो होला। कतिपय साथीहरू सुतिसक्नु भएको होला। कतिपय साथीहरू अब यात्राको क्रममा हुनुहुन्छ, कतिपय साथीहरू यात्रा गर्ने तत्खरमा हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू विशेष गरी आफ्नो गृह कार्य गर्दै अध्ययन गर्दै पनि हुनुहुन्छ होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि त समयले साथ दिएसम्म यति बेला हामीलाई पनि सुनेर साथ दिनुहोस् भन्दै हामीहरू तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ।
कार्यक्रम शुभरात्रि र आज हामी विशेष गरी शनिबारे श्रृङ्खलामा उपस्थित भएका छौँ। शनिबारे श्रृङ्खलामा रहेर तपाईँहरूसँग मिठो भलाकुसारी गर्नेछौँ है साथीहरू। अब मिठो किनभने शनिबारे श्रृङ्खलामा छौँ। शनिबारे श्रृङ्खलामा रहँदै गर्दा अब तपाईँहरूका तिनी आजको दिनचर्या कसरी बिताउनु भयो त, के के गर्नुभयो होइन त? आज सबै कामहरू भनौँ न सरकारी कामकाजहरू सबै बिदा थिए। कतिपय साथीहरू अब गेम खेल्न जानुभयो होला, खेल खेल्न जानुभयो होला, कतिपय साथीहरू अब घरमा पनि सहयोग गर्नुभयो होला। अब विद्यार्थी भाइ बहिनीहरू त आफ्ना कपडाहरू धुँदै होइन, अब गर्मी पनि छ, एकैछिनमा फोहोर हुन्छन् कि कपडाहरू पनि, कस्तो गाह्रो छ नि विद्यार्थी भाइ बहिनीहरूलाई त झन् होइन। आहा, अब यदि तपाईँहरू सामाजिक सञ्जाल र इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने तपाईँले हामीलाई www.radiomuktinath.org.np, साथै हाम्रो पात्रो, हाम्रो अफिसियल फेसबुक पेज, आफ्नो मोबाइल एप्लिकेसनबाट पनि तपाईँले जुनसुकै माध्यमबाट पनि सुन्न सक्नुहुनेछ है साथीहरू। यदि तपाईँहरू फेसबुक लाइभबाट सुन्दै हुनुहुन्छ भने तपाईँले रेडियो मुक्तिनाथ पाल्पा भनेर सर्च गर्नुभयो भने हामी त्यहाँ अडियो लाइभमा प्रस्तुत भएका छौँ। तपाईँले त्यहाँ आएर ठेगाना स्वरूपका एसएमएसहरू छोड्न सक्नुहुनेछ। तपाईँले तिनी छोड्नुभएका ठेगाना स्वरूपका एसएमएसहरूलाई आजको बसाइमा हामीले विशेष उठान गर्नेछौँ। आज शनिबारे श्रृङ्खलामा छौँ, तपाईँका कला गला सुन्नेछौँ। तपाईँले आफ्ना साथीभाइलाई सम्झिन सक्नुहुनेछ, आफ्ना साथीभाइ आफन्त इष्टमित्रहरूलाई रात्रिकालीनका शब्दहरू पनि दिन सक्नुहुनेछ, जसको लागि तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ है साथीहरू। 9849928111मा तपाईँले यदि फोन डायल गरेर तपाईँहरू यदि हामीसँग मिठो भलाकुसारी गर्न चाहनुहुन्छ, आफ्ना साथीभाइहरूलाई सम्झिन चाहनुहुन्छ, आफ्ना कला गल्लाहरू आफूमा मात्र सीमित नराखेर सम्पूर्ण श्रोता मनहरूलाई रेडियोबाट सुनेर बस्नुभएका, फेसबुक लाइभबाट सुनेर बस्नुभएका सम्पूर्ण श्रोता मनहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ है साथीहरू। 9849928111मा र कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ ठेगाना स्वरूपका एसएमएसहरू छोड्दै गर्नुहोला। हामी भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। अब आफै त पश्चिमेली पर्यो होइन, पश्चिमेली पर्दै गर्दा अब देउडा भाका सुन्न मन लाग्ला होइन, कौडा भाकाहरू सुन्न मन पर्ला र तपाईँले जुनसुकै गीत रोजाइमा पनि पार्न सक्नुहुनेछ है साथीहरू। मैले त कार्यक्रमको शुभारम्भ गर्न नपाउँदै कोही साथीको आगमन भएको छ, लिनतर्फ लाग्छ है साथीहरू। हेलो हजुर, नमस्ते, नमस्कार। भन्दै थिए साथीले चाहिँ मिस कल गरिदिनु भएको छ। साथीहरू मिस कल नगर्नु होला है, जिस्काउने बानी चाहिँ अलि नराम्रो कि मेरा श्रोताहरूले फेरि खासै जिस्काउने कि लास्टै जिस्काउने, मलाई चाहिँ माया गर्ने मान्छे हो नि त फेरि होइन। तपाईँले माया गर्नुहुन्छ र त म यहाँ छु, तपाईँले चाहिँ माया गर्दै गर्नुहोला। हामी पनि कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ है साथीहरू। यदि फोन डायल गरेर हामीसँग मिठो भलाकुसारी गर्न चाहनुहुन्छ भने निर्धक्क भएर फोन डायल गर्नुहोस्। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ। कार्यक्रम यदि नराम्रो लाग्दै आइराखेको छ भने पनि साथीहरू डराउन पर्दैन है। निर्धक्क भएर कार्यक्रमको समयावधिभित्र कार्यक्रम सकिसकेपछि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै तपाईँले जति बेला तपाईँलाई फुर्सद मिल्छ, तपाईँलाई समय मिल्छ, त्यति बेला नै हामीलाई फोन डायल गरेर हामीले सुधार्नुपर्ने कुराहरू तपाईँले भन्न सक्नुहुनेछ। साथीहरू फेरि लाइनमा हुनुहुन्छ, म लिनतर्फ लाग्छु। साथी अब बोलिदिनु होला है, नजिस्क्याउनु होला भन्न चाहन्छु। हेलो हजुर, नमस्ते, नमस्कार भन्दै थिएँ साथी, यस्तो चाहिँ नगरेकै राम्रो है साथीहरू। मैले दुई पटक भइसकेको छ, म चाहिँ यदि अन्तिम पटक यस्तै गर्नुभयो भने म चाहिँ नम्बर वाचन पनि गर्नेछु भन्दैछु। कार्यक्रममा फोन डायल गर्दै गर्नुहोस्। हामी पनि कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ यो मिठो साङ्गीतिक आवाजबाट। आहा, यो मिठो देउडा भाकासँगै कार्यक्रममा फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ यति बेला हिमाल पहाड तराईका आवाज समुदायका लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जको यो रात्रिकालीन प्रस्तुति अर्थात् यो दिनभरको अन्तिम प्रस्तुति कार्यक्रम शुभरात्रि लिएर यति बेला के साथ उपस्थित भइसकेको छ है साथीहरू। साथीहरूले चाहिँ फोन डायल गरेर हामीलाई जिस्काउनु भएको छ। साथीहरू फोन डायल मिस कल नगर्नु होला। यदि हामीसँग मिठो भलाकुसारी गर्न चाहनुहुन्छ भने तपाईँले निर्धक्क भएर हामीलाई फोन डायल गर्न सक्नुहुनेछ 9849928111मा। यति बेला कोही साथीको आगमन भएको छ, लिनतर्फ लाग्छु। हजुर नमस्ते, नमस्कार।
हजुर, नमस्ते, नमस्कार, रात्रिकालीन अभिवादन।
हजुर, रात्रिकालीन अभिवादन। अलि टाठो आवाजमा बोलिदिनु होला। यति बेला कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
बागलुङको जलजलाबाट मनकुमारी काउचा मगर।
आहा, बागलुङको जलजलाबाट मनकुमारी काउचा मगर भन्दै हुनुहुन्छ।
हजुर, हजुर।
हजुर, हामीलाई ठिकै छ भन्नुपर्छ। अनि हजुरलाई के कस्तो छ? घर परिवारतिर सबैजना सन्चै आरामै हुनुहुन्छ होला?
हामी सबै आरामै छौँ, म पनि आरामै छु। हजुरहरू मुक्तिनाथ एफएमको स्टाफहरू सबै आरामै हुनुहुन्छ होला के रे?
हजुर, रेडियो मुक्तिनाथ एफएमका सम्पूर्ण कर्मचारीहरू यति बेला हजुरको माया ममता अनि साथ सपोर्टले गर्दा सधैँ हामी बाँचेकै छौँ भन्नुपर्छ। अनि यति बेलासम्म खाना खानुभयो कि नै त विशेष गरी त?
मैले खाना खाएँ बाबु, हजुरले खानुभयो कि नै?
हजुर, हाम्रो पनि भइसक्यो भन्नुपर्छ। अनि कार्यक्रम के को माध्यमबाट सुन्दै हुनुहुन्छ कि अब कार्यक्रम आउँछ अनि फोन डायल गर्दै गर्दा लागिहाल्छ भन्ने तपाईँले त्यो भनौँ न झट्टारो हाने जस्तो गर्नुभएको हो?
नाइ, रेडियोबाट नि सुन्छु।
हजुर।
म फेसबुकबाट नि सुन्छु, हेर्छु, मैले जताबाट नि हेर्छु, भर्खर चाहिँ रेडियोबाटै सुनेछु, मोबाइलमा फोन हानेछु।
हजुर, अनि कार्यक्रम सुन्दै गर्दा कार्यक्रमप्रति कुनै पनि किसिमका सल्लाह सुझाव छन् भने तपाईँले आजको बसाइमा हामीलाई दिन पनि सक्नुहुनेछ है मनकुमारीजी।
निरन्तर दिनुभएको छ, यही नै राम्रो छ, निरन्तर दिँदै जानु, त्यही हुन्छ राम्रो।
हजुर, अवश्य पनि हामी निरन्तर दिने प्रयास गर्ने नै छौँ। अनि आजको अब गुल्मी सरी बागलुङतिरको मौसम चाहिँ के कस्तो छ? म चाहिँ गुल्मीतिरै पुगेछु है।
बागलुङतिरको भर्खरै अलिअलि पानी सिमसिम पानी पर्थ्यो, भर्खरै बिजो भएको छ, दिउँसोभरि घाम लागेको थियो। त्यताको कस्तो छ, दिउँसो कस्तो थियो, भर्खर कस्तो थियो भन्नुहोस्।
हजुर, दिउँसोतिर पनि घाम नै लाग्यो, हावाहुरी चाहिँ चलिराखेको थियो, पानी आउने प्रयास गर्यो तर आउन चाहिँ सकेको छैन, अझै पनि आउन चाहिँ सकेको छैन भन्नुपर्छ है यतातिर पनि।
हजुर, गर्मी होला नि त्यसो भए त भर्खर।
एकदम हजुर, गर्मी चाहिँ छ भन्नुपर्छ। अनि आजको बसाइमा हामीलाई के सुनाउनुहुन्छ?
खै के सुनाऊँ र त, अब त्यही गीत त होला कि।
एकदम गीत गुनगुनाउन सक्नुहुनेछ है।
हजुर।
आहा, आफ्नो मान्छे पराई भएपछि यति मिठो आवाजमा गीत गुनगुनाउनु भयो। कार्यक्रममा सधैँ सहभागिता जनाउनुहुन्छ र हरेक दिन हरेक किसिमका गीतहरू गुनगुनाउनुहुन्छ, एकदम खुसी लाग्यो। कार्यक्रम अन्तिमसम्म सुन्दै गर्नुहोला। अहिलेलाई भने छुट्यौँ, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
यति बेलाको बसाइमा हामीलाई सम्झिनु भएको थियो बागलुङको जलजलाबाट। आज चाहिँ मेरो मुखमा कुनै के भएको छ, गुल्मी गुल्मी नै आएको छ। गुल्मीतिरको मान्छेले मोहनी लाए जस्तो छ है साथीहरू। यति बेला हामीलाई सम्झिनु भएको थियो बागलुङको जलजलादेखि मनकुमारी कौसा मगर। मनकुमारी कौसा मगरले आफूलाई मनपर्ने गीत गुनगुनाएर बिदा हुनु भइसक्नु भएको छ। यति बेला कोही साथीको आगमन भएको छ, लिनतर्फ लाग्छु। हजुर नमस्ते, नमस्कार।
नमस्कार।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म गुल्मीदेखि, हजुरले गुल्मी गुल्मी भन्नुभएको थियो, त्यही भएर गुल्मीबाट बोलेको।
ए भनेपछि जे होस् मलाई चाहिँ गुल्मीको मान्छेले आज यति धेरै माया किन गरिरहनु भएको छ भनेको गुल्मीदेखि नै सम्पर्क जनाउनु भयो। यहाँको शुभ नाम के होला?
रघुनाथ पोखरेल।
हजुर, रघुनाथ पोखरेल।
हजुर।
हजुर रघुनाथजी, सन्चै आरामै हुनुहुन्छ होला के अरे अहिलेसम्म है?
सन्चै आरामै छु, शरीर सन्चो छैन, त्यो अलिक दुखी छु।
हजुर, के भयो होला, अलि भन्न मिल्छ?
भन्न असाध्यै मिल्छ, नजर छैन, नजर।
ए, नगद छैन भनेपछि आज हामीलाई के सुनाउनुहुन्छ त्यसो भने छोटो मिठो कुरा गरौँला।
नजर भन्नाले आँखा छैनन् कि।
सरी, आँखा छैनन्, दृष्टिविहीन हुनुहुन्छ त्यसो भने।
हजुर।
हजुर, गुल्मीको कुन ठाउँमा हुनुहुन्छ होला?
परालमी भन्छ, वार्ड नम्बर 14।
प्रान्दीको वडा नम्बर 14।
हजुर।
हजुर, अनि सन्चै आरामै हुनुहुन्छ होला यति बेलासम्म। के गर्ने मान्छे र के गर्नुहुन्छ विशेष गरी?
केही पनि गर्न सक्दैन, बस्ने खाने।
बस्ने खाने। घरमा कतिजना परिवारहरू हुनुहुन्छ होला?
अनि भाइ छ, भाइ बुहारी छन्, उनीहरूसित बस्यो।
ए, सबैजना भनेपछि राम्रै हुन्छ, राम्रै हुनुहुन्छ होला। अब आशा गरौँ राम्रोसँग बस्नु होला भन्न चाहन्छु। अनि गुल्मीतिर मौसम चाहिँ के कस्तो छ अनि कामहरू के कस्तो चल्दैछ?
साह्रै गर्मी छ, अब मकै खाने बेला भएको छ, मकै खाने ओर्ने त्यही छ।
मकै खन्ने त्यही नै चलिरहेछ। अब गर्मी पनि उम्को नै छ भन्नुपर्छ, घाम नलागे पनि एकदम उम्को उम्को भइराखेको छ है।
हजुर, हो।
अनि आजको बसाइमा हामीलाई के सुनाउन चाहनुहुन्छ नि यहाँले?
सानो कविता भन्न मिल्छ?
ए, हजुरलाई जे आउँछ त्यही सुनाउन सक्नुहुन्छ, हामीले चाहिँ कुनै रोकथाम चाहिँ गर्दैनौँ है हजुरहरूलाई।
ए ल, कविता भनौँ।
एकदम एकदम सुरु गर्न सक्नुहुनेछ।
म मरे पनि साथमा जाने साथी को छन् र, जन्मेती एक्लै मरुला एक्लै रोइदिने को छन् र, जे हुने भयो रुनी होइन रुनी हो दुर्जन, हत्याको दुःख जसले टार्छन् उनै हुन् सज्जन। हजुर यति हो।
छोटो मिठो कविता गुनगुनाउनु भयो एकदम। मान्छे अब छोरा मान्छे भएपछि चाहिँ हरेस चाहिँ नखानु होला। मान्छे अब हरेक किसिमका बाधा अडचनहरू आउँछन्, त्यसलाई चाहिँ हामीले समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्छ। र मैले यति गर्दा गर्दै तर तपाईँको नाम चाहिँ बिर्सेँ है, नाम चाहिँ फेरि भनिदिनुहुन्थ्यो कि गुल्मीको प्यारो मान्छेले?
रघुनाथ।
रघुनाथ पोखरेल, मैले चाहिँ चिनिसकेँ। कार्यक्रम अन्तिमसम्म सुन्दै गर्नुहोला। अहिलेलाई भने छुट्यौँ, नमस्कार, शुभरात्रि।
हजुर, हस्, हुन्छ, धन्यवाद।
यति बेलाको बसाइमा हामीलाई सम्झिनु भएको थियो, गुल्मीबाट सम्झिनु भएको थियो, रघुनाथ पोखरेल भनिदिनुहुन्थ्यो। उहाँ चाहिँ दृष्टिविहीन हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब भनौँ न आफ्ना कामहरू आफै गर्न सक्नुहुन्छ कि नै भन्ने चाहिँ आशा गरेको थिएँ। यति बेला कोही साथीको आगमन भएको थियो, साथीले चाहिँ मिस कल गरिदिनु भएको छ। साथीहरू नजिस्काउनु है, जिस्काउने बानी लागेको होला, अब नजिस्काउनु हौ, भलाकुसारी गरौँ। साँझको समय छ नि त, हजुरसँग मिठो भलाकुसारी गर्नेछौँ हामी आजको बसाइमा। आफ्नो तपाईँहरूका कला गला सुन्नेछौँ। त्यसै गरी हजुरलाई जे आउँछ त्यही सुनाउन सक्नुहुन्छ। हुन्छ, तपाईँहरू पनि फोन डायल गर्दै गर्नुहोस् र कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कृपया हामी रेडियो मुक्तिनाथ पाल्पाको अफिसियल फेसबुकमा लाइभमा जोडिएका छौँ। तपाईँले त्यहाँ आएर ठेगाना स्वरूपका एसएमएसहरू छोड्दै गर्नुहोला। हामी भने कार्यक्रममा अर्को मिठो साङ्गीतिक आवाज जोड्न चाहन्छौँ, त्यस लगतै पुनः उपस्थित हुने नै छौँ। रेडियो मुक्तिनाथ छोडेर कति पनि नजानुहोला। आहा, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। यो मिठो साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। यति बेला हामीहरू हिमाल पहाड तराईको आवाज समुदायका लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जको यो रात्रिकालीन प्रस्तुति अर्थात् यो दिनभरको अन्तिम प्रस्तुति कार्यक्रम शुभरात्रि लिएर यति बेला एकै साथ उपस्थित भइसकेको छु। प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे भने मलाई बाँकी साथ तपाईँहरूको मिलिराखेकै छ। यति बेलाको बसाइमा हामीलाई कोही साथीले सम्झिनु भएको छ, म लिनतर्फ लाग्छु। हजुर नमस्ते, नमस्कार। हजुर नमस्ते, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ होला? अलि टाठो आवाजमा बोलिदिनु होला है। हजुर यहाँको आवाज कटिएर आएको छ, नेटवर्कले काम गर्ने ठाउँमा गएर मात्र हामीसँग फोन डायल गर्न सक्नुहुनेछ है श्रोताहरू। साथीहरू यति बुझ्नु होला कि जस्तै अब तपाईँहरू हामीसँग फोन डायल गर्नुहुन्छ, भलाकुसारी गर्नका लागि अवश्य पनि फोन डायल गरेको हुनुहुन्छ, तर पनि तपाईँको आवाज भने कटिएर आउँछ, किनभने नेटवर्कले कहिलेकाहीँ काम पनि नगर्न सक्छ। त्यसैले चाहिँ विशेष ध्यान पुर्याउनु होला साथीहरू। अब फोन डायल गर्दै गर्दा हजुरको आवाज हामीसँग बोल्दाखेरि अलिकति भनौँ न कटिएर आउँछ कि साथीहरू, त्यसैले नेटवर्कले काम गर्ने ठाउँमा मात्र गएर हामीसँग भलाकुसारी गर्न सक्नुहुनेछ। यति बेला कोही साथीको आगमन भएको छ, म लिनतर्फ लाग्छु। हजुर नमस्ते, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर म धनकुटाबाट मुना राई।
हजुर, धनकुटाबाट मुना राई लिम्बू भन्दै हुनुहुन्छ। हजुर, धनकुटामा चाहिँ ल्याच्चो फ्याफुल्ला भन्छन् कि के भन्छन् होला पूर्वतिर चाहिँ?
राई लिम्बूको चाहिँ सेवारो भन्छ है।
आहा, राई लिम्बूतिर चाहिँ सेवारो भन्छ। अनि यो ल्याच्चो फ्याफुल्ला चाहिँ केमा भन्छ? मैले चाहिँ बिर्सेछु कि क्या हो है? हजुर, धनकुटातिर रहँदै गर्दा विशेष गरी त मुनाजीले खाना खानुभयो होला कि नै?
भयो।
हजुर, हजुरको आवाज यता पुगेको छैन, मेरो त्यता पुगेको छ कि छैन?
तपाईँको आवाज एकदमै मजाले आइरहेको छ त।
ए, मेरो आवाज मजाले आइराखेको छ, तर हजुरको आवाज चाहिँ अलिकति कटेर आयो। कता पुग्यो होला? कुनै गाडी पाएन कि क्या हो है धनकुटादेखि यतासम्म आउनका लागि?
खोइ गयो होला, अचानक खै पनि काम गरिरहेको छैन।
हजुर हजुर, त्यस्तै त्यस्तै भन्नुपर्छ जस्तो छ। हजुर, धनकुटामा रहँदै गर्दा मुनाजीले विशेष गरी त खाना खानुभयो होला कि नै?
खाना सबै सकियो।
हजुर, यति बेलासम्म कार्यक्रम के को माध्यमबाट सुनिदिनुहुन्छ होला?
मैले फेसबुक लाइभमा सुन्दै थिएँ, अहिले त हेर्नु न लाइन गएर सुन्दै पाएको छैन।
ए बरै नि हेत्तेरिका, हजुर त अब दुर्भाग्य भनौँ कि अब के भनौँ है, लाइन गइदिएछ बिचैमा, हेत्तेरिका भन्नुपर्छ।
हजुर, एकदमै बत्ती गइदियो।
त्यस्तै छ। अनि धनकुटातिरको मौसम के कस्तो छ नि विशेष गरी? हेलो, हामीसँग यति बेला जोडिनु भएको थियो धनकुटाबाट मुना राई लिम्बू। मुना राई लिम्बूसँग चाहिँ हामीसँग भलाकुसारी हुन सकेन, किनभने अलिकति हामीसँग फोन डायल गर्दाखेरि चाहिँ नेटवर्कले काम गर्ने ठाउँमा गएर मात्र फोन डायल गर्नुहोला भन्न पनि चाहन्छु। यति बेला हामीलाई फेसबुक लाइभबाट धेरै साथीहरूले सुनेको जानकारी गराउनु भएको छ, धेरै साथीहरूले एसएमएसहरू छोडिदिनु भएको छ। म लिन त लाग्छु। यति बेला जनक रजालीजीले पनि सुनेको जानकारी गराउनु भएको छ भन्दै थिए। यति बेला साथीको मिस कल आएको छ है साथीहरू, मिस कल चाहिँ नगर्नु होला भन्न पनि चाहन्छु। यति बेला हेलो, रात्रिकालीन अभिवादन हजुर, नमस्ते नमस्कार, म पनि सुन्दैछु। पाँचतर्फी फिदिम सिलौटी नगरपालिका 3बाट सुन्दैछु। घायल अभिरमन सुनवार, मलाई घायल अभिरमन सुनवार भनेर चिन्ने नचिन्ने मेरा आफन्त इष्टमित्रहरूलाई सबैजनालाई शुभरात्रि है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी हेलो नमस्ते, म पनि सुन्दैछु है, रुकुम खलङ्गाबाट हो रिता बाठा मगर, मलाई रिता बाठा मगर भनेर चिन्ने नचिन्ने सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी अन्जु मगरजीले पनि म पनि सुन्दैछु है, अर्घाखाँचीबाट सुन्दैछु, कार्यक्रम सधैँ सुन्ने गर्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी सोनिया तामाङजीले गुड इभिनिङ हजुर दाइ, म पनि सुन्दैछु है, यता साला सिरिचो गाउँपालिका 6 भोजपुर घर भई अहिले भने काठमाडौँको कपनबाट सुन्दैछु। कार्यक्रम सम्पूर्णमा सधैँ सुन्ने गर्छु, नियमित श्रोता पनि हो। मलाई सोनिया तामाङ भनेर चिन्ने नचिन्ने सबैजनाले सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी नमस्कार हजुर, म पनि सुन्दैछु, अर्घाखाँचीबाट हो माधव भट्टराई, मलाई माधव भट्टराई भनेर चिन्ने नचिन्ने सबैजनाले सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी भाइलो भाइ म पनि सुन्दैछु है, धुलाचौरबाट, यता त गर्मी छ, बाजुराको हिमाली गाउँपालिकाको कार्यालय धुलाचौरबाट सुन्दै हुनुहुन्छ मेरो प्रिय प्यारो दाई लङ्कबहादुर कार्की। दाइलाई पनि यतै मैले यतै रेडियो मार्फत नै दाइलाई सम्झेको छु, मिठो माया छ, मिठो सम्झना छ, दाइसँग छिट्टै भेट्ने इच्छा छ, चाँडै नै भेट होस् भन्न पनि चाहन्छु। यति बेला जेनी लिम्बूजीले पनि म पनि सुन्दैछु है, सबै साथीहरूलाई शुभरात्रि, मिठो माया मिठो सम्झना छ है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी नमस्ते हजुर, शुभरात्रि सबैजनालाई, म साफिरा सिर्जना सुनवार, मलाई साफिरा सिर्जना सुनवार भनेर चिने नचिने सबैजनाले सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी कमला मुखियाजीले पनि सुनेको जानकारी गराउनु भएको छ। त्यसै गरी नमस्कार हजुर, सुन्दैछु म पनि बागलुङको मान्छेहरूले भने जापानदेखि हो दिपलभ सुभाष केसी, मलाई दिपलभ सुभाष केसी भनेर चिन्ने नचिन्ने सबैजनालाई सम्झिन्छु, सबैजनालाई मिठो माया मिठो सम्झना छ है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी हजुर पोखरेली नमस्कार, रात्रिकालीन अभिवादन, सुनिरहेको छु कार्यक्रम पोखराबाट, मनको साथी सबै साथीहरूलाई शुभरात्रि, मिठो माया मिठो सम्झना छ है भनेर हामीलाई जीवन कार्कीजीले मेसेज छोडिदिनु भएको छ। त्यसै गरी दर्शक नमस्कार हजुर, म पनि सुन्दैछु धनकुटाबाट हो मुना राई लिम्बू, मलाई मुना राई लिम्बू भनेर चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी हेलो दर्शक नमस्कार दादा, म पनि सुन्दैछु, सन्चै आरामै हुनुहुन्छ होला, म विक्रम हो, दैलेख जिल्लाको मान्छे अहिले भने इन्डियाको हिमाचल प्रदेश लाहोलाबाट सुन्दैछु, कार्यक्रम सधैँ सुन्ने गर्छु, नियमित श्रोता पनि हो। समय मिलेको खण्डमा म चाहिँ कार्यक्रममा सम्पर्क पनि जनाउने गर्छु, तर आजभोलि चाहिँ अलिकति यतातिर पनि समय चलिरहेका कारणले गर्दा भनौँ न सिजन चलिरहेका कारणले गर्दा म अलिकति अस्तव्यस्त भएको कारणले गर्दा हजुरसँग भलाकुसारी गर्न पाएको छैन। ताई मिठो माया मिठो सम्झना छ है भनेर हामीलाई विक्रम बाबुजीले पनि मेसेज छोडिदिनु भएको छ। त्यसै गरी अमनम अरुण चामलिङजीले पनि म पनि सुन्दैछु है, कार्यक्रम नियमित श्रोता पनि हो भनेर त्यति बेला मेसेज छोडिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु।
लौ त प्रिय श्रोता मनहरू, आज तपाईँहरूसँग मिठो भलाकुसारी गर्दा गर्दै हजुरहरूले तिनी छोडेका एसएमएसहरू यहाँदेखि वाचन गर्दा गर्दै अब भने कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। के को माध्यमबाट सुन्दै हुनुहुन्छ, रेडियोको माध्यमबाट, फेसबुक लाइभबाट र हाम्रो पात्रो हाम्रो मोबाइल एप्लिकेसनबाट र त्यसै गरी मेरो आफ्नै युट्युब च्यानलबाट पनि हामी लाइभमा भएका छौँ। मनकृष्ण पाण्डे भ्लग भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने हामी त्यहाँ पनि भेटिन्छौँ है। कार्यक्रम कस्तोले वाचन हुन्छ भनेर तपाईँले यदि जान्न चाहनुहुन्छ, अब सधैँ रेडियोबाट सुनेर होइन, अब यदि मोबाइलबाट पनि हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन डायल गर्न सक्नुहुनेछ। यति बेला नवीन देवानजीले पनि धनकुटा घर भई अहिले भने प्रवासबाट सुन्दैछु है भन्ने हामीलाई मेसेज छोडिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, यति बेलासम्म फोन डायल गर्नुहुने, मेसेज गर्नुहुने, रेडियोबाट, फेसबुक लाइभबाट, हाम्रो पात्रो विभिन्न सामाजिक सञ्जालबाट सुनेर बस्नुभएका यहाँ सम्पूर्ण दर्शक श्रोताहरूलाई मिठो माया, मिठो सम्झना भन्दै तपाईँहरूमाझ हामी भोलि पुनः उपस्थित हुने बाचाका साथ कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै यति बेलासम्म प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे पनि एकैसाथ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।